हिजो काठमाडौँमा आयोजित आन्दोलन हिंसात्मक भएपछि सरकारले राजावादी आन्दोलनको मूल नेतृत्व गरिरहेका उच्च तहका नेताहरूलाई धमाधम पक्राउ गरिरहेको छ। यस क्रममा शुक्रबार साँझ राप्रपाका दुई शीर्ष नेता पक्राउ परेका छन्। ललितपुरको सादो बाटोबाट राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार राजावादी मोर्चाको कमान्ड सम्हालेका दुर्गा प्रसाईको शुक्रबार दिउँसोबाटै खोजी भइरहेको छ, तर उनी अहिलेसम्म पनि भेटिएका छैनन्। प्रहरीले सोही अभियानका अन्य नेताहरू स्वागत नेपाल, सन्तोष तामाङ र जेफर लिम्बू लगायत 5 जनालाई पक्राउ गरेको छ। उता सोही अभियानका संयोजक नवराज सुवेदीको घरमा भने प्रहरी परिचालन भएको छ। उनको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर अहिले प्रहरीले पक्राउ नगरेको र अवस्था हेरेर आवश्यक निर्णय लिने बताएको छ। यस्तै धर्मगुरु पुष्कर खतिवडा ललितपुरको इमाडोलबाट पक्राउ परेका छन्। प्रहरीको विशेष टोलीले उनलाई पक्राउ गरेको हो। हिजो आन्दोलनमा उनले ढुङ्गा हान्दै अरूलाई पनि यसो गर्न निर्देशन दिएको प्रहरीले जनाएको छ। यसैगरी जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराका अनुसार शीर्ष नेताहरू सहित शनिबार बिहानसम्म 105 जना पक्राउ परेका छन्। प्रहरीको बन्दुक खोस्ने पनि पक्राउ परिसकेको उनले बताए, तर उनको नाम भने खुलाइएको छैन। बन्दुक खोसेको फोटो र भिडियो खिच्ने क्रममा सञ्चारकर्मीमाथि पनि आक्रमण भएको थियो। यसबीच राजावादी नेताहरू एकपछि अर्को गर्दै पक्राउ परिरहँदा यता राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ या नजरबन्द गर्न खोजिएको भन्दै विरोध गरेका छन्। उनले शनिबार विज्ञप्ति जारी गरी ज्ञानेन्द्रलाई समेत बदनाम गराउने र घटनामा संलग्नता देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भइरहेको समाचारहरू बाहिर आएको र त्यस्तो कदम चाल्ने प्रयास भएमा देशभरबाट आम नागरिक स्वतस्फूर्त विरोधमा उत्रिने चेतावनी दिएका छन्। शुक्रबार बिहान 11 बजेदेखि काठमाडौँको तीनकुनेमा गरिएको आन्दोलन घोषणा सभामा संघर्ष समितिका पदाधिकारी, केन्द्रीय नेताहरू मञ्चमा पुगेर सभालाई सम्बोधन गर्न नपाउँदै सरकार पक्षबाट घुसपैठ गराइएको दावी पनि उनले गरेका छन्। अनपेक्षित प्रहरी दमनका कारण आफ्नो सभा बिथोलिएको तर्क उनले विज्ञप्तिमा गरेका छन्। उनले आफूहरू सदैव शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेको पनि दावी गरेका छन्। यता राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई अझै पक्राउ परेका छैनन्। शुक्रबार साँझबाट नै प्रहरीले खोजी गरिरहे तापनि प्रसाईलाई पक्राउ गर्न सकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारीले प्रसाईलाई खोजी गर्ने कार्य भइरहेको बताए। उनका अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोली प्रसाईलाई पक्राउ गर्न खटिएको छ। सामाजिक सञ्जाल फेसबुकमा प्रहरीले जहाँ भन्छ त्यही आउने बताएका प्रसाई मोबाइल स्विच अफ गरेर फरार छन्। यता काठमाडौँको तीनकुने क्षेत्रमा लगाइएको कर्फ्यू भने आज बिहान 7 बजेबाट हटाइएको छ। तर हिजो शुक्रबार पूर्व राजा समर्थकहरूले गरेको प्रदर्शन उग्र भन्दा 2 जनाको मृत्यु र 110 जना घाइते भएका छन् भने 14वटा आगजनी समेत भएको छ। हिजो एक पत्रकार र एक प्रदर्शनकारीले ज्यान गुमाएका छन्। काठमाडौँको कृतिपुर नगरपालिका 4 बस्ने 29 वर्षका सबिन महर्जन र सुरेश रजक तीनकुने स्थित मार्बल हाउसमा मृत फेला परेका हुन्। मृतक रजक एभिन्युज टेलिभिजनमा कार्यरत पत्रकार हुन् भने महर्जन प्रदर्शनमा सहभागी हुन्। महर्जनलाई घाइते अवस्थामा शिक्षण अस्पताल महाराजगञ्ज लगिएकोमा अपराह्न 4:05 मृत घोषित गरिएको थियो। प्रदर्शनका क्रममा 53 नेपाल प्रहरी र 22 सशस्त्र प्रहरी पनि घाइते छन्। उता प्रदर्शनकारीतर्फ 35 जना घाइते भएको प्रहरीले उल्लेख गरेको छ। उक्त प्रदर्शन उग्र बनेसँगै प्रदर्शनकारीले 15वटा सवारी साधनमा तोडफोड तथा आगजनी गरेको प्रहरीले उल्लेख गरेको छ। काठमाडौँ प्रहरीका अनुसार 9वटा सरकारी गाडी र निजी नखुलेको 6वटा गरी जम्मा 15 सवारी साधनमा क्षति भएको छ। प्रदर्शनकै क्रममा तोडफोड र आगजनीका घटना समेत भएका छन्। 14वटा आगजनीका घटना हुँदा 9वटा संस्था तथा कार्यालयमा तोडफोड भएको प्रहरीले जनाएको छ। यसबाहेक एउटामा भने तोडफोडसँगै लुटपाट पनि भएको छ। प्रहरीका अनुसार तीनकुनेको अन्नपूर्ण कम्प्लेक्स, मार्बल हाउस तीनकुने, कोटेश्वर महादेव स्थान, कार्गाको कम्पाउन्ड, कोटेश्वर चोक, भाटभटेनी नजिकैको सरकारी गाडी, जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र, समाजवादी पार्टीको कार्यालय, बालकुमारीबाट काठमाडौँ आउने करिडोर बाटो, बानेश्वर पुल पारीपट्टि एयरपोर्टको फोहरा, इन्द्रेणी सहकारीको कार्यालय भवन सिनामंगल, रोयल रेस्टुरा सिनामंगल र एरोम्याक्सको कार्यालय रहेको भवन सिनामंगलमा पनि आगजनी भएको हो। त्यसैगरी तोडफोड भएका संस्था तथा कार्यालयहरूमा Annapurna media network Tinkune, Kantipur media house Baneshwar, KMC अस्पताल सिनामंगल, सिनामंगलकै DIA अगाडिको नयाँ भवन, सिनामंगलमा रहेको प्रहरीका 2 सीसीटीभी, प्रहरी बिट सिनामंगल, भत्केको पुल, प्रहरी प्रवाह कोटेश्वर, ट्राफिक प्रहरी प्रवाह कोटेश्वर र समाजवादी पार्टी कार्यालय बागमती करिडोर छन्। प्रदर्शनका क्रममा कोटेश्वरमा रहेको भाटभटेनी सुपर मार्केटमा लुटपाट समेत भएको छ। यसबीच गृहमन्त्री रमेश लेखक आज बिहान तिनकुने पुगेर राजावादीहरूको तोडफोडबाट पुगेको क्षतिको अनुगमन गरेका छन्।